12। कापी कलम पाएको त्यो पल। त्यति बेला त हाम्रो नयाँ घर पनि बनिसकेको थियो। हामी नयाँ घरमा बस्न थालिसकेका थियौं। हाम्रो नयाँ घर पहिलाको भन्दा ठूलो, झ्यालै झ्याल ढोकै ढोका भएको दरबार जस्तो लाग्थ्यो। यस्तो घरमा बस्न पाएकोमा मन साह्रै रमाएको थियो। हामी पनि ससानै हुनाले एउटा कोठामा पकाउने खाने र एउटा कोठामा सुत्ने, अरू घर सिँगै खाली थियो। भाडामा बस्ने मान्छेहरू पनि हाम्रा घरमा बस्न थालेका थिए। समयको त्यही अन्तरालसँगै एउटा चरणको अभ्यास गरिसकेकी थिएँ। म पूरा अक्षर लेख्न पढ्न जान्ने बनिसकेकी थिएँ, तर मैले अझै कापी कलम पाएकी थिइनँ। मनमा लाग्न थालिसकेको थियो, मैले पनि अरूले जस्तै कलम कापी किताब पाए कस्तो हुन्थ्यो, मैले जानेका अक्षरहरू राम्ररी लेख्न पाए कस्तो खासा हुन्थ्यो। मन थाम्न नसकेर एक दिन बाबासँग भुइँमा लेखेर कापी कलम मागे। तर बाबालाई मैले कापी कलम माग्नु भनेको अति अनावश्यक कुरो लाग्यो। मलाई खुसी भएर प्रोत्साहन गर्नुको साटो उनी यति क्रूर बने कि बाबाले त ममाथि लौरो पो बर्साए। त्यसको मार कलिलो शरीरलाई भन्दा कलिलो मन मस्तिष्कलाई ज्यादा पर्यो। कलिलो मन त्यस दिन साह्रै दुख्यो। त्यो दुखाइ सायद शरीरले त्यति महसुस गरेन, कोमल हृदयले त्यसको महसुस गर्यो। त्यो आँखाबाट आँसुको रूपमा बाहिर निस्केर बर्सियो। त्यस दिन त्यस रात आँसुको वर्षा झरी रोकिँदै रोकिएन, अर्थात् मेरो रुवाई रोकिएन। यी बुढाको मन पत्थरको थियो। यी बुढाले यसभन्दा अगाडि अगाडि पनि मैले कापी कलम माग्दा ठ्याम्मै वास्ता गरेनन्, हप्काएर दिँदै दिएनन्। त्यस दिन पनि म धेरै बेर रुँदा उनलाई झर्को लागेछ क्यारे, आफ्नी जोइलाई आदेश दिए, यो सापे रुन्छे, यसलाई झटारो फालिदे। यस्ता व्यवहारका क्रूरता पाखण्डताहरू मैले भोग्नु भोगेँ। स्वयं आफ्ना भनिनीहरूको लागि पनि यस्तो दयाको पात्र भएँ म, जसले बिहान बेलुकाको भात सित्तैमा खुवाइदिन्थ्यो, जसले जस्ता भए पनि एक सरो लुगा लगाइदिन्थ्यो। न गरी खानु न मरी जानुको जिन्दगी बाँचे। हुन पनि हो, म मान्छेको जिन्दगी पाएर पनि न त गरेर खान सक्थेँ न त मरेर जान सक्थेँ। मलाई गाली गर्दा यसै भन्थे आफ्नाहरू। बारम्बार ममाथि यस्तै शब्दहरू बमन्हुन्थे। जे जस्ता शब्दहरू भए पनि मैले सजिलै निलेरै बाँचेँ। भन्छन्, मान्छेलाई बरु एक दुई लौरो हानेको चोट निको हुन्छ, शब्दले हानेको र त्यसले पारेको घाउ जिन्दगीभरि बल्झिरहन्छ। आखिर त्यस्तै हुँदो रहेछ। बाबासँग कलम कापी माग्दाको त्यो दिन सम्झँदा अहिले पनि हृदयको एउटा पाटो कता कता दुख्छ, पीडा हुन्छ र त्यो मान्छेको क्रूर व्यवहारप्रति आक्रोश जाग्छ। किनभने त्यस दिन मैले कति उत्साहित बनेर मागेकी थिएँ कापी कलम, तर त्यो उत्साह उमङ्गमाथि बाबाले निर्दयी पाराले दमन गर्न खोजेका थिए। अर्थात् उनले ममाथि लौरो वर्षाएर ठुलै काम गर्ने भन्ने ठाने होलान्, तर उनले केही ठुलो काम गरेका थिएनन्। उही बलेको आगामा घिउ थप्ने काम मात्र गरे। ममा उम्रदै गएको चेतनालाई न त उनले बिना सित्ती एउटी अबोध बालिकामाथि निर्ममतापूर्वक लौरो वर्षाएर मार्न सके, न त अरू कसैले छेकबार लाएर त्यो बढ्न छोड्यो। आमाले त्यस दिन कुन दयाले हो कुन्नी मलाई एउटा नयाँ कापी र कलम ल्याएर दिइन्। जिन्दगीमा पहिलो पटक नयाँ कलम त्यसै दिन पाएकी थिएँ मैले। तर म यो हर्षमा पनि रमाउन पटक्कै सकिनँ। बरु आँखाबाट आँसु बर्सिरह्यो, थोपा थोपा, तप तप तप। म भन्दा कान्छी बहिनी मिनाले आफ्ना मसिना हातका औँलाले मुसार्दै नरौ बाबा नरौ भन्दै आँसु पुछिदिएकी थिए। मलाई बहिनीहरूले माया गरेर बोलाउँदा बाबा भन्छन्। उसका मसिना हातभरि मेरो आँसु लागेछ क्यारे। उसले आफ्नो सानो फ्रकमा पुछी। मिनाले हुन त यसअघि पनि आफ्ना कापीका खाली पानाहरू च्यातेर दिन्थे, आफ्ना कलमहरूले लेख्न दिन्थे, आफ्ना किताबहरू पढ्न दिन्थे। पहिला पहिला जस्तो बाबा आमालाई पोल लगाइदिएर गोदाई कहिले खुवाइन। सायद उसको पनि अलिकति चेतना पलाइसकेको रहेछ। कुनै कुराले म रुन्थेँ, ऊ नजिकै आएर अँध्यारो मुख लाएर बस्थे। ऊ स्कुलको पुस्तकालयबाट विभिन्न खालका बाल पुस्तकहरू मेरै लागि भनेर ल्याइदिन्थे। यी पुस्तकहरू धेरै विषयका थिए। ती जम्मै मजाले पढेँ। मलाई कथा कविताहरू बढी मन पर्थ्यो। आफूलाई मन परेका कथा कविताहरू कापीमा सारेर राख्थे। कतिपय किताबका अरू ज्ञान विज्ञानका कुरा पनि टिप्थे। मैले भनिसकेँ, कलम कापी पाएको दिन म रमाउन सकिनँ। तर भोलिपल्ट मैले अघिल्लो दिनका सारा कुरा बिर्सेँ। बिर्सनु पनि पर्थ्यो, किनभने तितो कुरालाई सम्झेर त्यसप्रति मन दुखाएर मात्र मेरो यात्रा अगाडि बढ्न सक्दैनथ्यो। बिहानको कलिलो घामले मेरो शरीरभरि न्यानो स्पर्श गरे झैँ ममा दमन गर्न खोजिएका ती बाल उत्साह उमङ्गका बोटहरू नयाँ जरा हालेर तङ्ग्रिए। हो, भोलिपल्ट मैले आफ्नो अगाडि सेतो कापीका सेता पानाहरू पल्टिरहेका, त्यही नजिकै कलम लडिरहेको देखेँ। त्यसले मलाई उठाएर यी सेता पानाहरूमाथि मसी भर या अक्षरहरूले भर भने जस्तो लाग्यो। नभन्दै मैले लडिरहेको कलम उठाएर ती सेता कागतका पानाहरूमाथि कुदाएँ। पहिलो पटक डर त्रासबाट मुक्त भएर अक्षर, शब्द, वाक्य, अझ भनौँ किताबका अनुच्छेदहरू लेख्न सार्न पाउँदाको त्यो खुसी म कसरी व्यक्त गरौँ? यही प्राप्तिको लागि यति धेरै पीडा भएकी केटीले आफूले चाहेको कुरा पाउँदा कति धेरै प्रसन्न भए होला। शब्द र वाक्य बनाउन जानिसकेकी मैले किताबका अक्षरहरू पनि पढ्न लेख्न जान्नु कुनै अनौठो कुरो थिएन। म भन्दै थिएँ, मेरी बहिनी मिनाले मलाई यति धेरै माया गरी जुन सायद बिरलै दिदी बहिनीहरूले गर्छन्। उसले प्रत्येक दिन स्कुलबाट घर फर्किँदा मेरो लागि नयाँ पुस्तकहरू लिएर नआएको दिन हुँदैन थियो। म एक्लै भएको बेला तिनैलाई साथी बनाएर समय बिताउँथेँ। हो, ती पुस्तकहरू एक एक गर्दै पढेँ। अब म अरू किताबहरू पनि पढ्न जान्ने भएँ। ती किताबहरूमा मलाई साहित्य, विज्ञान र सामाजिक विषयका बढी मन पर्थे। त्यति बेला मैले मान्छेलाई कसरी दया, प्रेम, करुणा र क्षमा देखाउनु पर्दो रहेछ, कसरी व्यवहार गर्नु पर्दो रहेछ, कसरी मान्छेलाई सहयोग गर्नु पर्दो रहेछ भन्ने मानव स्वभावका कुरा अलिकति भए पनि चाल पाएँ। ती पुस्तकहरूबाट मैले अलिकति अक्षरकै माध्यमले भए पनि मानव दुनियाँलाई बुझेँ। किताबका कथा कविताहरूमा चित्रित गरिएका पात्र पात्राहरूलाई पढ्दा मनमा कुनै पात्र पात्राप्रति करुणा, दया, माया, कुनै पात्र पात्राप्रति घृणा जाग्थ्यो, तिनीहरूप्रति रिस उठ्थ्यो। ती पात्र पात्राहरूलाई पढ्दा म पनि त्यस्तै सुखी, दयालु, परिश्रमी हुन पाए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। एक्लै भएको बेला ती पात्र पात्राहरूको ठाउँमा आफूलाई राखेर हेर्थे। कहिले राजकुमार हुन्थे, कहिले स्वर्गकी परी हुन्थे, कहिले राजकुमार दिक्पाल, कहिले राजकुमारी सुनकेशरा हुन्थे। त्यो सपनाको संसार साँच्चै सुन्दर थियो। घरमा भएका पत्र पत्रिकाहरू पनि बाबाका आँखा छली छली हेर्थे र पढ्थे। कहिलेकाहीँ बाबाले रामायणका श्लोक भाका हाली हाली पढ्थे, गाउँथे। म छेउमा गएर सुन्थे र मनमा लाग्थ्यो, यो रामायण भन्ने किताब पढ्न जान्ने हुन पाए म कत्रो मान्छे हुन्थे होला। तर उनले छुन पनि दिँदैनथे। बुढाले लुकाएर कहाँ राख्थे कहाँ। खोजी कार्य हुन थाल्यो, यी बुढाले कता राख्छन् नभन्दै ओछ्यान मुनि भेट्टाए। त्यसै दिन मैले सबैले पढेको रामायण किताब पहिलो पटक छोएर पढेँ। त्यो किताबका पानाहरूमा देवता भनिएका पात्र पात्राहरूका निकै आकर्षक चित्रहरू रहेछन्। त्यो किताबमा पनि अरू किताबहरूका जस्तै अक्षर रहेछन्। मजाले पढ्न जान्ने हाम्रा बाबाले पढेको रामायण मैले पनि पढेँ। मलाई रामायण फरक अक्षर हुन्छन् भन्ने लागेको थियो, तर रामायण पल्टाएर हेरेपछि त्यो भ्रम स्वतः हट्यो र आफूलाई निकै ठुली मान्छे भएको अनुभूति गरेँ। ती सङ्घर्षका दिनलाई सम्झे, त्यसै त्यसै आह्लादित बने। नेपाली साहित्यका आदिकवि भानुभक्तको आफ्नै नजिकैबाट पढ्न र उनको रामायणलाई छुन पाएकी थिएँ। देवता भनिएका राम, राक्षस भनिएका रावण दुई पात्रहरूलाई नजिकैबाट बुझेँ। त्यति बेला मेरो बाल मस्तिष्कले रामलाई असल ठान्यो, रावणलाई खराब। खोइ किन यस्तो दृष्टिकोण राखेँ मैले, म अहिले भन्न सक्दिनँ। तर अन्त्यमा रामले आफ्नी श्रीमतीको सतीत्वमाथि अविश्वास गरे र त्यो अपमानले सीता धरतीमै विलय भएको प्रसङ्गले मलाई साह्रै मर्माहत बनायो। अन्त्यमा रामलाई पनि सज्जन ठानिन। पहिला पहिला बाबा म प्रति त्यति सकारात्मक थिएनन्। बुढा म प्रति किन आक्रामक थिए त्यो मैले कहिले बुझिनँ। अब त बिस्तारै बिस्तारै सकारात्मक हुँदै गएका थिए। उनले मलाई नयाँ कलम कापी नदिए पनि उनले काम चलाएर उब्रिएका खाली कागतका पानाहरू र थोत्रा कलमहरू दिन थालेका थिए। समयले ढुङ्गा त पग्लन्छ भने मेरा बाबा त मान्छे, उनको मन ढुङ्गाले बनेको थिएन। समयसँगै क्रमशः पग्लिँदै गए। कहिलेकाहीँ अफिसमा काम नलाग्ने प्याडहरू ल्याएर दिन्थे। मलाई त्यही भए पनि अभ्यास गर्न काम लागिहाल्थ्यो। फुरुङ्ग हुन्थे।